मलाई त अब तपाईँको कुन चाहिँ भगवान कामेर आउनुभएको देख्नु भएको छ त?
त्यो देउता आएर पनि कम्पन आउँछ भन्नु खोजेको
शिव भगवान कामिया होइन, गौतम बुद्ध कामिया होइन, सरस्वती माता कामेर आउनुभएको होइन, अर्को देवी होइन, दुर्गा माता होइन। यसो देखाएको छ फोटो, हामीले प्रत्यक्ष कसैलाई देखाएको छैनौँ। अनि यहाँ चाहिँ पाथिभरा माता भनेको छ, पाथिभराको महत्त्व के हो होइन, त्यसको दर्शन के हो होइन, त्यो कसरी आउँछ, त्यहाँभित्र के छ त्यो थाहा छैन। यता हेरौँ न, अलिकति मन बिग्रियो, घर बिग्रिएपछि त आयो मलाई पाथिभरा माता भनिहाल्दा रहेछन्।
हेरिरहेको छौँ।
उहाँले भन्नुभयो मेरो आमा बित्नुभएको, क्रिया गरेको 12 लाखभन्दा बढी खर्च भयो, म चाहिँ नेपालमा मर्न नपरोस् र पण्डित भए पनि लेडिजले क्रिया गरोस्, पुरुषहरूले त ठग्ने नै रहेछ। अब हिजो अस्ति आएर 2-3 वर्ष अगाडि आएर महल किन्छ, गाडीमा हिँड्छ धर्मगुरुहरू, त्यसरी धोती लगाएर कारको मोह हुँदैन, घरको मोह हुँदैन दाजु, श्रीमती मोह हुँदैन र श्रीमान मोह पनि हुँदैन, बुझ्नुभयो? म आफू धर्मगुरु भएर पहेँलो लाएँ मैले भने मेरो घर मोह, पैसा मोह, सम्पत्ति मोह हुँदैन, म फ्रीमा सबैलाई टक्राइदिन्छु। यहाँ घाउ भएकाहरूदेखि मन बिग्रिएकाहरूसम्म आउनुहुन्छ।
माताजी स्वागत छ तपाईँलाई,
धन्यवाद दाजु, धेरै पछाडि नमस्कार है सम्पूर्णलाई।
आरामै हुनुहुन्छ? नयाँ वर्षको ढिलै भयो भने तपाईँलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छौँ हामी हाम्रो च्यानलको तर्फबाट।
अलिअलि हजुर, तपाईँहरूलाई पनि दिन पाइएको थिएन क्यार, अगाडि नै हो अन्तर्वार्ता दिएको। र सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना नयाँ वर्ष 2082 सालको पनि सम्पूर्ण नेपाली र नेपाली भाषीहरू देश र विदेशमा परदेशमा रहेर हेर्नुभएका सम्पूर्णलाई।
माताजी, जस्तो म प्रसङ्गमा जान चाहन्छु, आजको विषय चाहिँ मैले दर्शकबिन्दुलाई अगाडि नै भनिसकेँ, आज विशेष खालका टिप्सहरू हामीले दर्शकबिन्दुहरूलाई पस्किनेछौँ भनेर भनिसकेको छु होइन।
हजुर,
जस्तो तपाईँको दिनचर्या कसरी बितेको छ, सुरु त्यहाँबाट गर्छु मैले। मान्छेहरू कस्ता कस्ता समस्या लिएर तपाईँका आइरहेका छन् अहिले पछिल्लो समय, थोरै बताइदिनुहोस् न।
अब यहाँ घाउ भएकाहरूदेखि मन बिग्रिएकाहरूसम्म आउनुहुन्छ। खुट्टामा घाउ भएकाले माता धामी झाँक्रीको कस्तो विश्वास, त्यो खुट्टामा घाउ भएको त हस्पिटल जाने हो नि, यो लागो बिगारै हो भनेर धामी झाँक्रीकोमा आउनुहुन्छ। अब जानुहुन्छ, म त धामी झाँक्रीतिर पर्दिनँ है। अब माता पनि म चाहिँ भविष्य व्यक्तातिर परेँ, सोलिड कुरा गर्न आउँछ मलाई, सिधा जान्दछु, बाङ्गो टिङ्गो जान्दिनँ, म अर्काको 1 रुपियाँ खाँदिनँ, म काम गरेर खाने मान्छे, तपाईँहरू जस्तै मिहिनेती।
मतलब घाउ भएकादेखि
त्यसले गर्दाखेरि अब घाउ त पक्कै देखियो, डङडङ्ती गनाएरै डङडङ्ती नै गनाएर आउनुहुन्छ, त्यो त अचम्म कुरो हो नि त, हस्पिटल जाने नि।
के सल्लाह दिनुहुन्छ तपाईँले घाउ भएकाहरू आएकोलाई?
अनि अब मनको घाउ, मन दुखेर आउनेहरूलाई चाहिँ म उपचार गर्छु। अब कस्तो उपचार कसरी भन्दा ऊ डायरी ल्याउनु भएको छ नि तपाईँले, के के लेख्या होला त्यहाँ, त्यस्तै लेख्न लाउँछु, भविष्य भूत वर्तमान, हिजोको आजको भोलिको कुरा त अवश्य कर्मले गर्ने हो, कर्मको फल भोग्ने पनि हो। आइडिया दिन्छु, हिजोको मिल्यो मिल्यो भनिहाल्छन्, आजको हो नै भनिहाल्छन्, होइन नभने पनि होइन त होइनै भन्नु पर्यो, होइन भने होइनै भन्नु पर्यो, म त्यो पनि सोध्छु। तर म चाहिँ
मन राख्नको लागि मिल्यो भन्न भएन।
अह भन्नु भएन। अब यहाँ चाहिँ टिकटकमा अथवा चाहिँ युट्युबमा भाइरल गराउनको लागि लौ न बोल्दै भन्ने खालको पनि मान्छे होइन म, होइन, त्यो भाइरल गराउन आउँदैन मलाई, कुरो बुझ्नुभयो नि।
पुरै कालो आयो।
त्यसले गर्दाखेरि त्यो स्थिति छ धेरैजनाको, कतिपय दाजुभाइ दिदीबहिनीहरूको देख्छु, हल्लियो भने फेरि अर्कै जान्छ। त्यसले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई मैले प्राय चाहिँ यस्तो भेटेको छु, कता कता जिउ चिलाउने रोग आउँदा पनि ज्योतिषीकैमा धाउनु हुँदो रहेछ, चिलाउने घाउ खटिरा आएको, अपरेसन गरेको मान्छेहरू नआउनुहोस्।
त्यसमा लागम भागम हुँदैन, त्यो घाउ खटिराहरू चिलाउने त्यो पनि त हेराउँछन् कतिपयले चाहिँ, पत्याउनुहुन्न तपाईँ?
म पत्याउँदिनँ। म आफै यो काम गरेर 30 वर्षदेखि अगाइसकेको छु, रिटायर लाइफ हो, अब आनन्द बस्ने, अब पढ्ने, ध्यान दिने, ध्यान मेडिटेसन गर्ने।
त्यस्तो कुरामा तपाईँले पत्याउनुहुन्न?
अह पत्याउँदिनँ मैले। यता सुन्नु न, अचम्मको कुरा त दाजु, अब अघि एकजना बच्चा काम थियो अरे, एकजना धामीकोमा गएको, देउता चढेको छ भन्यो अरे, अहिले क्या अगाडि जानुभयो नि परिवारसहित, उहाँहरूको कस्तो ज्ञानी बच्चा, देउता चढेको भन्दैछ, त्यत्रो पढे लेखेको व्यापारी हुनुहुन्छ उहाँहरू, राजनीति सोसियल धेरैतिर आबद्ध भएको मान्छे हुनुहुँदो रहेछ।
त्यस्ता मान्छेहरूलाई तपाईँले
अनि म छक्क परेँ। अनि मासु खान छोडेपछि त्यो बन्द भएछ, त्यो माला र बुटी लाएपछि ठिक भएछ भन्नुभयो। कोही कोहीलाई आस्था होला, त्यो चाहिँ एउटा म के भन्छु भने त्यो काम्ने कम्पन आउने गर्छ नि, तपाईँले देख्नु भएको छ नि, त्यो चाहिँ एउटा डिप्रेसन मानसिक सम्बन्धीको समस्याको लागि भनौँ, नकारात्मक ऊर्जा आफै अटोमेटिक आएर उनीहरू नसाको प्रब्लम भएर कम्पन हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ मेरो विचारमा। को कसलाई देउता पनि आउँछ होला मलाई त।
त्यो देउता आएर पनि कम्पन आउँछ भन्नु खोजेको?
अब तपाईँको कुन चाहिँ भगवान कामेर आउनुभएको देख्नु भएको छ त? शिव भगवान कामिया होइन, गौतम बुद्ध कामिया होइन, सरस्वती माता कामेर आउनुभएको होइन, अर्को देवी होइन, दुर्गा माता होइन, यसो देखाएको छ फोटो, हामीले प्रत्यक्ष कसैलाई देखाएको छैनौँ। अनि यहाँ चाहिँ पाथिभरा माता भनेको छ, पाथिभराको महत्त्व के हो होइन, त्यसको दर्शन के हो होइन, त्यो कसरी आउँछ, त्यहाँभित्र के छ त्यो थाहा छैन। यता हेरौँ न, अलिकति मन बिग्रियो, घर बिग्रिएपछि त आयो मलाई पाथिभरा माता भनिहाल्दा रहेछन्।
हेरिरहेको छौँ।
हेर्नुहोस्,
भनेपछि जस्तो तपाईँले चाहिँ अब घाउ भएकालाई त अब हस्पिटल जाने कुरा भयो, जस्तो मन बिग्रिएकाहरू चाहिँ खासै कस्ता खालका मन बिग्रिएकाहरू आउँछन् बढी जस्तो?
मेरो त सिधै हस्पिटल।
डिप्रेसन भएका आउँछन् अथवा घरबार बिग्रिएर चाहिँ पुरा उदास भएका आउँछन् कि कस्ता खालका, अथवा चाहिँ भविष्यवाणी हेर्ने खालका आउँछन् कि कस्ता खालका मान्छेहरू बढी चाहिँ?
यसो छ, डिप्रेसन भएका पनि आउनुहुन्छ, लास्ट डिप्रेसन औषधि डक्टरको खाँदै हुनुहुन्छ भने पनि आउनुहुन्छ। तर मैले अब मर्ने काल पनि देखिसकेँ अथवा नराम्रो देखेँ भने उहाँलाई भन्न मिल्दैन। मैले उहाँहरूका लागि चाहिँ नराम्रो पनि राम्रै भनिदिनुपर्छ, उहाँहरूको मोटिभेसनल स्पिच जस्तो दिनुपर्छ, किनभने उहाँलाई राम्रो कसरी गराउनेतिर लाग्नुपर्छ। त्यो डिप्रेसन अब हाई डिप्रेसन छ भने त डक्टरको कुरा हो, डक्टरसँगै राखेर औषधि सेवन गर्ने हो। किनभने मानसिक स्वास्थ्य त प्राय गरेर मान्छेहरू मेडिसिन खाइराख्नु पर्दो रहेछ, बाँचुन्जेल खाइराखेका पनि छ।
खासमा माताजी छ नि, कसरी चाहिँ मान्छेहरू त्यस्तो डिप्रेसनमा गएकाहरू, जस्तो कुन तनावले चाहिँ मान्छे डिप्रेसनमा गएका बढी आउँछन्? कुनै भन्छन् होला नि यो तनावले मलाई यस्तो भयो भनेर,
लोग्ने, हजुर, लोग्ने स्वास्नीकै समस्या, जस्तो कतिपय स्वास्नी मात्रै होइन, लोग्ने स्वास्नीको कारणबाट डिप्रेसन भएको छ।
लोग्ने स्वास्नी झगडा धेरै जस्ता त्यस्ता आउँछन्।
लोग्नेहरू विदेश छन्, कोरिया छन्, कतार छन्, दुबई छन्, साउदीतिर छन्। स्वास्नीहरू यहाँ आफ्नै तरिकाले रजाइँ गरिरहेका छन्, उनीहरू आफ्नो बोयफ्रेन्ड अथवा के के फ्रेन्ड बनाएर हिँडिरहेका छन्, अवैध काम गरिरहेका छन्। हो त्यस्ता मान्छेहरू चाहिँ दुखी भएर भएको र मोबाइल अनि तपाईँको त्यो टिकटक भन्ने एउटा छ, त्यो टिकटकमा चाहिँ जिस्केको अनि यस्तो भेटेँ भन्दै देखाउँदै आउने गर्नुहुन्छ।
मतलब चाहिँ त्यो पछि त्यो सम्बन्ध बोयफ्रेन्डसँग सम्बन्ध नि बिग्रिएर बुढासँग सम्बन्ध नि बिग्रिएर डिप्रेसनमा भएकाहरू बढी आउँछन्।
केटा मान्छे पनि, केटी मान्छे त अब नर्मली 50 वर्ष क्रस गरेका केटाहरू, अङ्कलहरू यसरी अर्कोसँग लाग्यो, पर स्त्रीसँग सल्क्यो भन्दै आउनुहुन्छ आन्टीहरू, अङ्कल आन्टी नै पछिल्लो क्रममा।
अङ्कल आन्टीहरू बढी आउँछन्
यो 9 वर्ष भयो दाजु, यो अङ्कल आन्टी नै आएको देखियो पीडितहरू, अङ्कलहरू आन्टीहरू चाहिँ अङ्कलहरू डिप्रेसनमा आउँदैनन्, आन्टीहरू चाहिँ मेरो बुढा चाहिँ हस्बेन्ड चाहिँ मेरो श्रीमान मैले सोचेको थिएन, आज 50 वर्ष भयो माताजी, 55 वर्ष भयो, यस्तो सोचेको थिएन, फलानु यी स्त्रीसँग यी फोटो हेर्नुहोस् न भन्दै लिएरै आउनुहुन्छ।
पीडित।
अब मैले फेरि उहाँको श्रीमानलाई समाधान म भन्दैछु, अनि उहाँको श्रीमानको फोन नम्बर माग्छु, उहाँको श्रीमान जग्गाको काम गर्नुहुन्छ भने म जग्गै सम्बन्धी कुरा सोध्छु, नमस्कार तपाईँ जग्गाको काम गर्नुहुँदो रहेछ, एकजना दलाली बुढाबाट नम्बर पाएको, मलाई जग्गा अलिकति चाहिएको थियो भनेपछि ए हजुर हजुर कहाँबाट होला, भोलिबाटै चिनिहाल्यो।
ए त्यो समाधान तपाईँले गर्नुहुन्छ?
अनि त्यो मान्छेलाई तरङ्गित बिस्तारै चिन्नेले त तपाईँ माता जस्तो लाग्यो नि भन्छन् कतिजनाले। अनि हजुर, अनि अब नचिन्नेहरूलाई चाहिँ म चाहिँ अब हजुर यहाँ बानियाटारबाट गरेको अथवा बानियाटार छ भए पनि म अन्तै छु भनेर उहाँहरूलाई अब सुध्रिनको लागि त राम्रो पनि कुरा दिनु पर्यो नि। म सविता माता, ओहो हजुरलाई त भेट्नै पर्ने थियो भनिहाल्छ त्यो पर स्त्रीसँग लाग्यो अङ्कलले। त्यसपछि आन्टी चुप्प लाग्न लाउँछु म आन्टीलाई, त्यसपछि अङ्कल आउनुहुन्छ, अङ्कललाई मिलाइदिएको छु, अङ्कल तपाईँलाई बलात्कारको मुद्दा लाग्दैछ अथवा तपाईँ यसरी बिग्रिनु भएको रहेछ, तपाईँले सम्बन्ध पनि राखेको देखियो, तपाईँ घरकै बुढीलाई देख्नै नसक्ने बनकी श्रीमतीलाई हाइहाइ गर्दै घुमाउन जानुहुँदो रहेछ, यो काम त कलियुग, यो लाजमर्दो होइन र, लज्जास्पद होइन र अङ्कल, तपाईँको त कल रेकर्ड हुन्छ अङ्कल, थाहा छ कि छैन, 3 महिनासम्म त दूरसञ्चारमा रेकर्ड हुन्छ, तपाईँ कति मिनट बोल्नुभयो यो हुन्छ, मुद्दा चलो भोलि भने लु तपाईँको श्रीमती आजै भोलि नै सुसाइड गर्ने स्थितिमा भइसक्नु भएको छ, अङ्कल आउनुहुन्छ नि त, यहाँ आउने नै बनाउँछु क्या, फेरि त्यो बनाएर बनेको होइन, मनले उहाँ आउनुभयो अनि आउनुहुन्छ, सुध्रिनुहुन्छ। कतिपयसँग त सकिँदैन, विश्वास पनि नगर्नेहरू त बिग्रेकै छन्, अलि बढी पैसा भएकाहरू, अलि बढी राजनीतिमा लागेकाहरू, अलि बढी बुझक्कडहरू चाहिँ त्यस्तो स्थितिमा नाजायज सम्बन्धमा लाग्नुभएको देखियो।
अनि तपाईँले चाहिँ फेरि देखिन्छ, अनि त्यसले गर्दा तपाईँलाई फेरि ब्ल्याकमेलको आरोप लाग्ला नि त फेरि त्यसो भन्दाखेरि त।
लाग्दैन के को के को ब्ल्याकमेल, बुझ्नेले बुझिसक्यो। माताले मलाई सुन्नु न, कन्भिन्स गरेँ, के को तन्त्र मन्त्रको कुरै छैन नि दाजु।
त्यो मतलब कुनै तन्त्र मन्त्र होइन कि तपाईँले कन्भिन्स गर्नुहुन्छ उहाँलाई?
कोही मान्छे आफूभन्दा ठुलो छ भने उसलाई सुधार्नको लागि झुट बोलेर पनि पाप लाग्दैन। तपाईँको श्रीमती कहाँ हुनुहुन्छ भन्छु, यहीँ भन्नुभएको हुन्छ मेरै अगाडि, उहाँले मलाई अनुरोध गर्नुभयो, मैले गरेँ। त्यस्तो चाहिँ प्राय मिलाइदिएको छु है। अब त्यो मेरो शक्तिले पनि कतिपय चाहिँ नआएकाहरू आउँदैनन्, मेरो श्रीमान त हेर्नु न टिका पनि लाउँदैनन् भनेपछि यो चामल चाहिँ तपाईँले, यो गेडा चामल चाहिँ तपाईँले तरकारीमा राखिदिनु कि दालमा राखिदिनु, मिसाएर दिनु, होइन बुढा सुध्रे जाँड खान छोडे।
मिलाउनु भएको छ।
यस्तै अब इन्टरभ्यू हेर्नु होला, कमेन्ट त कसले गर्छ, लाज हुन्छ, ठुल्ठुला मान्छेहरू हुन्। कुनै दिन म तपाईँसँग अब के भेट गराउँ फेरि, भएकै कुरा बोल्दैछु त घाँटी समातेर। आज यत्रो वर्ष भयो, करोड जति मान्छे त हेरियो होला यताउति। एउटा फ्यामिलीले मलाई 100 रुपियाँ राखे पनि 25 पैसा राखे पनि दसौँजनाको बिसौँजनाको त हेरियो नि त। मैले त 25 पैसादेखि भविष्यवाणी गर्न थालेँ हो दाजु। यहाँ आएर हजारका लागि हात हेरे होइन, हिजो अस्ति आएर हेरे होइन म भविष्यवाणी। सानो उमेरमा कलिलो उमेरमा चर्चामा आएको, मिडियाबाजी मिडियामा चर्चित भएको मान्छे सानो उमेरमा नेपालमा मै नै हो र सानै उमेरमा प्रगति गरेको पनि मै नै हो। मैले हजुर 25 पैसामा भविष्यवाणी गरेको छु दाजु।
भनेपछि तपाईँले चाहिँ त्यसरी कन्भिन्स गरेर भए पनि, कन्भिन्स गरेर भए
4वटा 25 पैसाले 4जना परिवारको हुन्थ्यो, बल्ल 1 रुपियाँ हुन्थ्यो दाजु, बुझ्नुभयो? 5 रुपियाँमा त त्यो अहिले पनि राख्छ नर्मली। अब मैले कन्भिन्स चाहिँ यसरी नै गरेँ दाजु होइन।
ठिक छ,
अब अहिले कतिपय पण्डित हुनुभएको छ होइन, म नाम भन्दिनँ, उहाँ ठुलै पण्डित हो भागवत नै भन्ने। उहाँको परिवारमा यति रुवावासी थियो होइन, यो इन्टरभ्यू हेर्नु होला होइन, तपाईँले टाइटलै यही राखिदिनुहोस्। रुवावासी थियो, उहाँको श्रीमतीले उहाँलाई देख्न पनि सक्नुहुन्न थियो। 2065-64 सालको कुरा गर्दैछु।
पण्डितको
पण्डित अहिले ठुलो पण्डित हुनुहुन्छ होइन, उहाँहरू मारामार थियो दाजु। मैले उहाँको घरमा 4-5 दिन बसेर गाउँभरिका मान्छे हेरेर मैले कन्भिन्स गरेर उहाँलाई यो स्थानमा म मेरो एउटा then छ। कुनै दिन उहाँसँग बसेर एउटा इन्टरभ्यू भन्छु म, सायद तपाईँले इसारामा कुरो बुझ्नु होला। मैले प्रगति धेरैलाई आइडिया दिएँ, सजेसन दिएँ र यी पनि त्यो अब तपाईँलाई नाम नभनौँ, अहिले त्यो ज्योतिषी भनेर निकै मैले गर्दा मैले भनेको थिएँ भयो भन्दा त अब म पनि भन्छु होला, मैले देखाएको थिएँ, मैले बोलेको थिएँ त भन्छु, त्यो रियली आफूले बोलेको कुरा त बोलिहालिन्छ, भएकै कुरा बोलिन्छ, झुटो बोल्न आउँदैन।
भनेपछि तपाईँले चाहिँ
त्यो फुच्चे केटो यहाँ मसँग लकडाउन भएको बेला यहीँ हेराउन आएको एउटा फुच्चे केटो, नाम नभनौँ, अहिले ज्योतिषी, अहिले पुरै अब तपाईँको दिनमा 300-400 हेर्ने, ग्रह दशा चलो भन्दै मान्छेहरूसँग पैसा असुल गर्ने देख्नु भएको छ तपाईँले।
ज्योतिष असुल्ने
अहिले भर्खर एउटा बेल्जियमबाट फोन आयो, 20 मिनट जति उहाँ बोल्नुभयो होला, तपाईँले पनि सुन्नुभयो कानले होइन, सिधै उहाँले भन्नुभयो मेरो आमा बित्नुभएको क्रिया गरेको 12 लाखभन्दा बढी खर्च भयो, म चाहिँ नेपालमा मर्न नपरोस् र पण्डित भए पनि लेडिजले क्रिया गरोस्, पुरुषहरूले त ठग्ने नै रहेछ भन्नुभयो। सिधै तपाईँले सुन्नुभयो नि। अब उहाँले किन भन्नुभयो होला भने म बोलिदिइरहन्छु, म यस्ता कुरा समाजका कुरा बाहिर बोलिदिन्छु, विकृति व्यथितिका कुराहरू। अब मलाई यहाँ फेरि पानीमाथिको ओभानो भइस् भन्लान्। अब मेरो त हेर्नुहोस् न दाजु, भविष्यवाणी गर्ने भनेर बाहिर विदेशबाट कसैले $100 पठाउला, कसैले 150 पठाउला, कसैले 200 पठाउला, कहिले $50 र कुरा राख्ने हो नि दाजु। सक्दैन भने मैले तेरो यति हो, तेरो काम गरिदिन्छु, यतिले त मैले भने हुन्न। अब तपाईँको यी पनि हेर्नु न, कसैले 1000 राख्छ, कसैले 1500 राख्छ, 35 देखि 40 जनाको भविष्यवाणी गरिदिन्छ नि त म सविता आचार्यले।
दिनमा
होइन, एउटा परिवारले पैसा 1000 रुपियाँ राख्ला या 500 राख्ला, 35 देखि 40 जनाको मैले गरिदिएँ नि त, सबैको पटक पटक पैसा त राख्नु पऱ्यो। 6 महिनासम्म फेरि हो, एकचोटि पैसा भेटिराखेर हेराएपछि मलाई भन्छ उसले ठग, मलाई भन्छ उसले यो ढोङ्गी हो भनेर, अनि प्रमाण छ, तपाईँले त देख्नु भएको छ नि, तपाईँले नहेराए पनि तपाईँ त्यत्तिकै त म कहाँ आउनु भएको होइन।
जस्तो छ नि माताजी,
मेरो ट्यालेन्ट, मेरो खुबी, मेरो क्षमता सबै देख्नु भएको छ। म पनि विदेश गएको छु, युरोप गएको छु, अस्ट्रेलिया लगायत राम्रा देश, त्यहाँ कति दुःख छ मलाई थाहा छ। ए दाजु यता हेर्नुहोस्, I contact, मान्छेको $100 पनि पैसा गोजीमा हुँदो रहेछ विदेशमा, यता पनि कर, उता पनि कर, उता पनि पैसा, त्यता पनि पैसा, कर्म रहेछ धेरै भनेपछि बस्न खान गाह्रो।
तिर्नुपर्ने
नेपालमै छ पैसो, चटपटे बेच्नेले महिनाको 3 लाख कमाउँछ, तर हामीलाई दुःख छ किनभने हामी बसेर कम्मर दुखुन्जेली ढाड नफर्किन मिल्छ, नओर्किन मिल्छ।
जस्तो। ल ठिक छ माताजी, जस्तो
एकछिन मेरो कुरा सुनिदिनु है दाजु, न यसो हाई गर्न मिल्छ, हाई गऱ्यो भने के भयो तपाईँलाई देउता आयो कि भन्छन्। मैले यो हाई हाई आउने पनि रोक्नुपर्छ। मलाई पिसाब आइरहेको हुन्छ, पिसाब रोक्दाखेरि आज मेरो किडनीमा स्टोन भएको छ, म पिसाब रोक्नु हुँदैन, डक्टरी कुरा थाहा छ नि होइन तपाईँलाई। अब लङ टोइलेटको कुरा त अब खानै 2-3 दिनमा एकचोटि खाने तपाईँले देखिहाल्नुभयो अघि। अब कतिपय मान्छेहरू अब टन्नै अघि एकजना मेरो छोरा त यो यसको त तेब्बर खाना खान्छ भन्नुभयो, मैले बाबु तिमी धेरै खाना खाँदो रहेछौ, खाना बन्द गर भने हाँसे ती परिवार, अघिकै परिवार ती नम्बर छ सोध्नु न, सिधै त्यही अरे भन्नुभयो। अब भन्नुको अर्थ म खाना खाएर अलि बढी अस्वस्थ भएको जस्तो फिल गरेँ मैले। म जन्मजात शाकाहारी हुँ, जन्मजात मेरो मुखमा मासु पसेको छैन। म एउटा अनम्यारिड, जन्मजात अनम्यारिडै भनौँ न, कन्याकुमारी। कन्याहरूको त हाम्रो धर्ममा पूजाआजा हुन्छ, पूजा गर्छौँ, कन्याहरूलाई अगाडि पारेर साइत पर्छ दाजु होइन। अब यहाँ त हामीलाई त अलिकति पहेँलो फेटा लायो कोही, अलिकति टिका लायो, खरानी घस्यो भने गुरु गुरु धर्मगुरु। धर्मगुरु कस्तालाई भनिन्छ हौ? ध्यान तपस्या, ऋषि मुनिहरू तपस्या गरेर बसेको, सांसारिक मोह त्याग गरेको मान्छेलाई धर्मगुरु भनिन्छ नि त। अब हिजो अस्ति आएर 2-3 वर्ष अगाडि आएर महल किन्छ, गाडीमा हिँड्छ धर्मगुरुहरू, त्यसरी धोती लगाएर कारको मोह हुँदैन, घरको मोह हुँदैन दाजु, श्रीमती मोह हुँदैन र श्रीमान मोह पनि हुँदैन, बुझ्नुभयो? म आफू धर्मगुरु भएर पहेँलो लाएँ मैले भने मेरो घर मोह, पैसा मोह, सम्पत्ति मोह हुँदैन, म फ्रीमा सबैलाई टक्राइदिन्छु, बुझ्नुभयो? यो पनि एउटाले पैसा 1000 अथवा 500 रुपियाँ राख्छ या बढीमा 1500 राख्ला, मेरै चार्ज राख्ला, यहाँ आउँदाको कुरो है। 50-60 जनाको भविष्यवाणी गरिदिने सविता आचार्य, हल्ला नगर भनौँ न। त्यसले गर्दाखेरि यो स्थिति छ हेर्नु होइन। अब धेरै कुरा बोलेर आफ्नो कुरा धेरै गरेको जस्तो मान्छेलाई होला, तर मैले वास्तविक कुरा नै यही बोल्दै।